आज रहेका छ हामी समक्ष यहाँ हिमांशु प्रधान।
फर्स्ट रनर अप भए त अझै खुसी नै छ। सायदले थियो होला हाम्रो केही अलिकति हाम्रो खामीहरू थियो होला। बिट बक्सर जसले हाम्रो नाममै त्यो साउन्ड अफ सोल्स एक्स गौरान्समा जो गौर र अंश जुन चाहिँ छ त्यो दुईजना मिलेर हामी दुईजनाको एकदम यस्तो ब्यालेन्स खेला छ।
दर्शकवृन्द, यस समय हामी India's Got Talent IGT season 11 को ग्रान्ड फिनालेमा
त्यो चाहिँ मेरो म के भन्छ एक्सपिरियन्स छ आजसम्ममा। अनि त्यही भन्छु के भन्छ म हरेकवटा जनरमा म बिटबक्स गर्नु सक्छु।
There will only be one Insignia.
नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान, सहयोगी शुभम अग्रवाल। दर्शकवृन्द, यस समय हामी India's Got Talent IGT season 11 को ग्रान्ड फिनालेमा जित हासिल गरेको जुन यहाँ विशेष गरी जुन प्रकारले उहाँले आफ्नो जुन नाम सिलगढीको उच्च पारेका छ, आज रहेका छ हामी समक्ष यहाँ हिमांशु प्रधान र साथै उहाँले यहाँ जुन प्रकारले सिलगढीका बिट बक्सर हिमांशु प्रधानले प्रतिनिधित्व गरेको Sound of Souls band India's Got ट्यालेन्टमा season 11 को फर्स्ट रनरअप बन्न सफल भएका छन्। र हाम्रा गोर्खाहरूमा ट्यालेन्टको कमी छैन। यही ट्यालेन्टको यहाँ विशेष उहाँले जुन प्रकारले आफ्नो जुन कलाकारिता देखाएका छन्, यसलाई लिएर नै हामी आज उहाँको घरमा उपस्थित रहेको छौँ र उहाँको घरमा रही हिमांशु प्रधानसँग आज हामीले यसै विषयमा अन्तर्वार्ता गर्नेछौँ र उहाँको यो परिश्रम लगायत उहाँले गरेको जुन कार्य रहेको छ यसमा कतिको सफल बनेको छ र अगाडि उहाँको के कस्ता कार्य गरिने, साथै उहाँको घर परिवारबाट कतिको सहायता सहयोग रहेको थियो र उहाँले गरिएको यस कार्यलाई के भन्छन् त, यस विषयमा उहाँसँग जानेछौँ। सर्वप्रथम त हिमांशु, हजुरलाई बधाई अनि शुभकामना है।
धन्यवाद।
र अब जुन प्रकारले हजुरले सोनी टिभीको लाइभमा जुन प्रकारले प्रसारित जुन रियालिटी सोमा इन्डियाज गट ट्यालेन्टमा जुन फर्स्ट रनरअप हुनुभयो है, यसमा हजुरको के कस्ता त्यहाँनिर परिश्रम रहेको थियो र यो जुन यस टिभी च्यानलमा जुन प्रकारले हजुरले पार्टिसिपेट गर्नुभयो यसलाई के भन्नुहुन्छ?
म यसलाई यही यति मात्रै भन्न चाहन्छु, लाइक म यो सानो सहरबाट एज अ बिट बक्सर म गएको अनि यो बिट बक्सिङको जर्नी मेरो धेरै रोमाञ्चक रहेको थियो एकदमै। अनि मेरो ब्यान्डसँग म यति वर्षदेखि हामीले यति वर्षदेखि स्ट्रगल गरिरहेको थियो। मेरो जतिवटा पनि ब्यान्ड मेम्बर्सहरू छ उनीहरू पनि धेरै अरू अरू स्टेट्सबाट आएको हो होइन। अनि उनीहरूसँग त म एकदम पहिल्यैदेखि जोडेरै आएको थिएँ। अनि पहिला सोजहरू गर्थेँ, पहिला उनीहरूसँग अलि सिक्दै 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 अनि यसरी नै सिक्दै सिक्दै एक दिन के भन्छ यस्तो रोमाञ्चक दिन आयो कि उहाँले हामीलाई हाम्रो जो जयपुरको रहनेवाला गौरव मिना हुनुहुन्छ उहाँले मलाई कल गर्नुभएको थियो कि। अनि उहाँले कल गर्दाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो, त्यो 2000 तपाईँको यो 2020को कुरा होला सायद, 20 या 21को कुरा होला, उहाँले मलाई कल गर्नुभएको थियो। अनि त्यति बेला कल गर्दाखेरि हामीलाई इन्डियाज गट ट्यालेन्ट सिजन 9मा बोलाउनु भएको थियो। त्यति बेला त्यो सिजन 9मा बोलाउँदाखेरि बहुत खुसी भएको थियो हामी। अनि त्यो ब्यान्ड जब गएको थियौँ हामी, मेरो फर्स्ट ब्यान्डै थियो माउन्टेन सोल्स भन्ने ब्यान्ड थियो, जो कि दिल्ली हिन्दुस्तानीको त्यति बेला फर्स्ट रनर अप भएको थियो। अनि त्यो ब्यान्डमा जब म पसेँ, अनि त्यो पसेर अनि के भन्छ मेरो फर्स्ट मैले जब सोजै केही नगरेको, केही पनि नगरे, मेरो सुरुवातै भयो एउटा रियालिटी सोदेखि बिट बक्सिङ लिएर। अनि त्यो प्रति लिएर जब म गएँ त मैले त्यति बेला बहुत आफ्नो खामीहरू के थियो, मेरो के कसो थियो, मैले त्यति बेला सिक्नु पाएँ कि। अनि त्यति बेला म एउटा बिट बक्सर भन्दाखेरि पनि म एउटा बहुत के भन्नु एउटा शिक्षक जस्तो थिएँ, म एउटा आर्टिस्ट थिइनँ त्यति बेला। अनि त्यो दिन मैले बहुत सिकेँ, बहुत गरेँ। हामीले हाम्रो ब्यान्डले बहुत मेहनत गरेको थियो, तर एउटा के भएको थियो भने हाम्रो त्यति बेला टिभीमा देखाएन। हाम्रो भोटिङ लाइन खोलेको थियो, सबै कुरो खोलेको थियो, तर त्यति बेला टिभीमा देखाएन के। अन्त मेरो बिट बक्सिङ मैले सोचेको थिएँ त्यति बेलै सकियो भनेर, मेरो जर्नी त्यति बेलै सकियो भनेर सोचेको थिएँ। अनि 2 वर्ष म यतिकै मेरो पढाइहरू कम्प्लिट गरेँ। म सिभिल इन्जिनियरिङ गरेको, मैले बिटेक गरेको हो मैले। अनि त्यति गर्दै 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 एक दिन फेरि यसरी नै बस्दा बस्दै बस्दा चाहिँ आमा बाबाहरूले भन्नुहुन्थ्यो कि मलाई कि के गर्छस् अब, के गर्छस्, के गर्छस्, आफ्नो लाइफमा के गर्छस् भन्दा भन्दै यसरी नै एक दिन कल आयो वहीँ गौरव मिनाकोबाट कि फेरि थाल्ने हो भनेर। मैले पनि यसो सोचेँ कि थालौँ न त, होइन, यो एउटा म्युजिक भन्ने कुरा एउटा यस्तो गहराई कुरो हो कि माने यो कहिले सकिँदैन, सीमित छैन, एकदम डुबाउमा पसिन्छ। सो त्यसरी नै सोचेर मैले उहाँलाई भनेँ कि एउटा उनले, सरी, उहाँले मलाई भन्नुभयो कि एउटा रियालिटी सो छ, भले अब आइजिटी त हामीले अब पाएन हातमा, तर एउटा त्यो सोनी टिभीको थियो, यहाँनिर डिडी नेसनल थियो। सो मेरो सुरुवातै भयो एउटा डिडी नेसनलको सोले त्यति बेला। सो के भन्छ त्यो डिडी नेसनलमा थियो के भन्छ ब्याटल अफ ब्यान्ड्स नेसनल, त्यो थियो सारेगामाको सो थियो। अनि त्यो सारेगामाको सोमा हामीले गयौँ। त्यो एउटा ब्यान्ड जुन चाहिँ भत्केको थियो, त्यो ब्यान्डलाई फेरि के भन्छ हामीले नयाँ मेम्बर्सहरू हालेर, नयाँ मान्छेहरू बटुलेर हामीले के भन्छ जो चिनेको आर्टिस्टहरू थियो उहाँलाई सबैजनालाई भनेर एकदमै सर्ट नोटमा हामीले गएर उहाँलाई भन्यौँ कि यो गरौँ भनेर। केही ठुलो होइन त केही सानो नै सही नि त, होइन। सो अनि त्यो ब्याटल अफ ब्यान्डमा हामीले गयौँ त त्यहाँ गएर हाम्रो फर्स्ट जित थियो त्यति बेला, हामी सेकेन्ड रनर अप भयौँ। अनि त्यो सारेगामाको लेभलमा हामीले के भन्छ battle of band create in इन्डियाको थ्रुबाट हामीले, मिनिस्ट्रीको थ्रुबाट हामीले त्यो ब्याटल अफ ब्यान्डमा हामीले सेकेन्ड रनर अप भयौँ, थर्ड भएर आयौँ, होइन। अनि त्यति बेला पनि हाम्रो त्यति बेला त्यस्तो रिकग्निसन हामीले पाएन त्यति बेला। सो कोही बात छैन, फेरि त्यो सकेर हामीले अझै अगाडि बढ्नु कोसिस गऱ्यौँ। अगाडि बढिसकेर एक महिना बाद फेरि के भन्छ अर्को कल आयो फेरि। जब मैले सोचेको थिएँ कि चलो फेरि, किनकि हामी एउटा बिट बक्स न म गिटार बजाउँछु न ड्रम बजाउँछु न केही बजाउँछु। सो के भन्छ एउटा बिट बक्सरको लागि एउटा बहुत ठुलो कुरा हो कि अब सीमित कहिले हो, सीमित चाहिँ कहिले हो भनेर सोच्नुको लागि हामीलाई के भन्छ नसोच्नु पनि सक्दैन क्या, त्यो सोचिन्छै सोचिन्छ कि, किनकि एकदम अचम्मको कुरा हो यो बिट बक्सिङ भन्ने कुरा, किन एउटा इन्स्ट्रुमेन्टको सबसे लोएस्ट फ्रिक्वेन्सीको कुरा हो।
यो जुन बिट बक्सिङको जुन तपाईँको सफर रहेको छ, यो कहाँबाट प्रेरणा पाउनुभयो त तपाईँले यो नै क्षेत्र चुन्नुभयो तपाईँले?
यो क्षेत्र चुन्नुभयो भन्नाले मैले के भन्छ, मैले केही क्षेत्र त चुनिएन, मलाई मेरो आमा बाबाहरूले मलाई पढ्नुमा राख्नुहुन्थ्यो, सँगसँगै मलाई के भन्छ एउटा न एउटा एक्स्ट्रा करिकुलममा हाल्नुहुन्थ्यो क्या। अनि त्यति नै बेला मेरो दादा पनि हुनुहुन्थ्यो, उहाँले पनि केही बजाउनुहुन्थ्यो। सो मैले आर्ट गरेँ 7 वर्ष जस्तो। त्यसको बाद फेरि सँगसँगै मैले मार्सल आर्ट पनि सिक्थेँ, मैले धेरैवटा कुरा एक्स्ट्रा करिकुलमहरू के के गरिबस्थेँ क्या। अनि एक दिन मलाई उहाँ मेरो बडा हुनुहुन्छ गोपाल गजमेर, उहाँ आउनु भएको थियो, मेरो बाबाले लिएर आउनु भएको थियो बडालाई। अनि आमाहरू पनि बसिरहनु भएको थियो। अनि त्यति बेला मलाई सोध्नु भएको थियो क्या, म सानै थिएँ त्यति बेला, अनि मलाई सोध्नु भएको थियो के सिक्छस् भनेर। मलाई थाहा थिएन, मेरो बडा हो भनेर मात्रै थाहा थियो, तर उहाँ एउटा म्युजिसियन हो, उहाँ एउटा गुरु हो भनेर मलाई थाहा थिएन। अनि मलाई भन्नुभयो क्या, अनि मैले त्यति बेला भने म गिटार सिक्छु भनेर। यो मेरो दादाले पनि गिटार बजाउनुहुन्थ्यो, भले मलाई ड्रमसँग लगाव थियो रहेछ, पछि गएर त्यो ड्रम र बिट बक्स एउटै चिजै हो भन्नाले, तर मैले त्यति बेला दादाको हेरेर मैले गिटार सिकेँ। तर गिटार चाहिँ मैले सिकेँ, तर मैले केही यादै छैन अहिले। त्यति बेला जस्तो मैले गिटार सिकिसकेँ, त्यसको बाद त्यो 3 वर्ष मैले सिकिसकेँ त के भन्नु, मैले छोडिदिएँ। मेरो मतलब त्यो थिँदै थिएन क्या, त्यो रिदम प्याटर्नहरू त्यस्तोहरू मलाई मनै लागेन। त्यो मलाई एउटा के भन्छ स्कुलको होमवर्क जस्तो भइसकेको थियो। सो मैले सकिनँ मैले गिटार सिक्नु। तर त्यसरी नै एक दिन चाहिँ म जब क्लास 7 मा थिएँ सायद, लास्टमा बिटबक्सको ट्रेन्ड इन्डियामा, यो भारत देशमा भर्खर थालिँदै थियो। अनि र पनि भन्छु त्यति बेला दुईजना एउटा स्टुडेन्ट थियो, मेरो सिनियर हुनुहुन्थ्यो, उहाँले मलाई जस्ट एउटा सिम्पल एउटा कुरो सिकाएर जानुभएको थियो।
जुन चाहिँ बिटबक्सको एकदमै बेसिक भन्दा पनि बेसिक चिज हो। त्यो चारवटा वर्ड छ, बुट्स एन्ड क्याट्स एन्ड, बस। त्यसलाई नै मैले के भन्छ, यत्तिकै गर्दै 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 नै अगाडि बढेँ। अनि यत्तिकै सिक्दै गएँ म। अन्त सिकिसकेर म कलेजमा, मैले स्कुल पढ्दा त मैले केही पनि गर्नु सकिनँ, तर जब म सिक्किममा थिएँ, जब म कलेजमा फर्स्ट गएको थिएँ स्कुलबाट निस्केर, त्यति बेला म पढ्थेँ, म यो एटिटिसी बरदाङ डिप्लोमा कलेज थियो। त्यहाँ पुगेर मैले त्यति बेला ग्रुमिङ क्लास हुँदाखेरि एउटा कलेजको फर्स्ट स्टार्टिङमा एउटा एक हप्ताको ग्रुमिङ क्लास थियो। त्यो ग्रुमिङ क्लासमा मलाई उहाँहरूले बोलाउनु भएको थियो क्या। अनि त्यो ग्रुमिङ क्लासमा चाहिँ मैले एउटा फर्स्ट स्टेज पाएको थिएँ। त्यो फर्स्ट टाइम एउटा स्टेज पाएको थिएँ, जब के भन्छ, काहीँ म बिटबक्स गर्नु पाउँछु भनेर। अनि त्यति बेला मलाई स्टेज फियर थियो, मलाई सब हरेक कुराको फियर थियो। तर त्यो अन्त त्यो ग्रुमिङ क्लासमा हुँदाखेरि चाहिँ जब मलाई बडो बहुत फियर थियो, त्यो दिन अहिले पनि मलाई थाहा छ कि आमा बाबाले मलाई के भन्छ, जान भन्नुहुँदै थियो। त्यति बेला कतिवटा स्टुडेन्टहरू आएको पनि थिएन, नजाँदा पनि हुन्थ्यो। तर म के भन्छ, वहाँनिर मेरो आमा बाबाले मलाई भन्नुभयो कि जान, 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 जान भनेर। अन्त जाँदाखेरि अन्त मैले पनि एउटा आँट लिए गएँ। अनि त्यही ग्रुमिङ क्लासमा मैले त्यसरी जसरी सोसियल्ली हुनु खोज्दाखेरि, किन म एउटा फर्स्ट अफ अल त म भन्छु, म एउटा पुरा इन्ट्रोभर्ट मान्छे थिएँ पहिला। म अहिले जस्तो छु, म यस्तो कहिले पनि थिइनँ। मलाई यस्तो यो सोसियली एक्स्ट्रोभर्ट मान्छे मलाई बनायो नै यो म्युजिकले गर्दा। म म्युजिकले गर्दा नै म यस्तो सोसियली एक्स्ट्रोभर्ट मान्छे भएको। अनि त्यही भएर मैले त्यति बेला पनि एउटा, जब म घरदेखि टाढो जान्छु भनेर के भन्छ, आमा बाबादेखि मैले झगडा गरेर मैले के भन्छ, होइन, म घरमा चाहिँ बस्दिनँ, यो स्कुलमा चाहिँ बस्दिनँ, म सिलगढी बसेर गर्दिनँ, म कहीँ बाहिरै बसेर पढ्छु भनेर नै मैले यो स्टेप लिएको थिएँ। त्यसरी नै त्यति बेला पनि आमा बाबाहरूले मलाई अलिकति पुस गरिदिनु भएको थियो र मैले पनि अन्त ग्रुमिङ क्लासमा अलिकति मैले आफूलाई पुस गरेर मैले त्यो स्टेजमा त्यो माइक पक्रेर मैले त्यही मैले जति क्लास 7 देखि सिकेर गएको थिएँ, त्यो एकखेप मैले गरेँ। त्यहाँदेखि मेरो जिन्दगी नै एकदमै।
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM Gold UPVC Windows, आपके घर का सुकून।
तपाईँको जुन चाहिँ यो सेलेक्सन भयो है, हजुर। यो कुन चाहिँ तपाईँले बिट दिनुभएको थियो त?
सेलेक्सन भयो भन्दाखेरि पार्टिकुलरली एउटा बिट त दिएको थिइनँ, होइन, किनकि म त एउटा ब्यान्डसँग गएको थिएँ। अनि त्यति बेला हाम्रो फर्स्ट सेलेक्सनमा हामीले के भन्छ, यो मुसु मुसु हाँसी भन्ने एउटा गाना गरेको थियौँ। त्यो नभए पनि के भन्छ, किन त्यो त एउटा पर्टिकुलर त्यो सुनाउनुको लागि त मेरो एउटा ब्यान्ड प्रपरली चाहिन्छ, एउटा ग्रुपैमा। सो त्यो नसुनाएर म एउटा तपाईँलाई मेरो एउटा के भन्छ, सानोबडे बिटबक्सको प्रस्तुति गर्नु सक्छु। हुन्छ। Thank you.
र यो जुन चाहिँ तपाईँले अहिले बिटबक्स गर्नुभयो, यसमा कुन कुन इन्स्ट्रुमेन्टको तपाईँले यो निकाल्नुभयो?
हजुर। इन्स्ट्रुमेन्ट भन्नाले यो एउटा म बिटबक्सिङ एउटा रिदमिक भोकल इन्स्ट्रुमेन्ट हो, जो एउटा भोकल कर्डले निस्किन्छ। सो एउटा इन्स्ट्रुमेन्ट भन्दिनँ म, यो एउटा रिदमिक इन्स्ट्रुमेन्ट हो। बट मेरो उसमा, मेरो बिटबक्सिङ जर्नीमा मैले मेरो ओरिजिनालिटी फाइन्ड गरेको छु। अनि म एउटा इन्डियाको फर्स्ट रिभर्ब बिटबक्सर हो। सो यो साउन्ड एउटा रिभर्ब साउन्डले म के भन्छ त्यसलाई, यो एउटा रिभर्ब साउन्डलाई ट्याग दिनु चाहन्छु। यही हो मेरो ओरिजिनालिटी। किनकि एउटा एज अ ड्रम भन्नाले ड्रम त बजिएकै छ, ड्रमलाई रिप्लेस गरेर नै मैले बिटबक्स गरेको छु, जुन चाहिँ यिनीहरू हो। अनि कतिवटा यो ग्राउलिङ टेक्निकहरू, यस्तो ग्राउलिङ टेक्निकहरू पनि मैले गरेको छु। यो एउटा भयो। अनि जुन चाहिँ मेरो ओरिजिनालिटी छ, जुन चाहिँ रिभर्ब बिटबक्सिङ छ, यो चाहिँ यही हो।
म एउटा एकदम म म्युजिकल बिट बक्सिङ हो, सरी, म एउटा म्युजिकल बिट बक्सर हो। म रिदमिकली खेल्छु म।
र यो जुन बिट बक्सिङको जुन तपाईँले यो ठाउँ रोज्नुभएको छ है, यसलाई अगाडि कहाँसम्म लाने हो त? अगाडि कहाँसम्म लाने हो यसलाई?
यसलाई हामी अगाडि कतासम्म लाने हो भन्नाले अहिले त सीमित त भएको छैन, किनकि यो मेरो अफिसियली मेरो यो फोर्थ रियालिटी सो हो। अनअफिसियली मेरो, सरी, यो मेरो थर्ड रियालिटी सो हो, अनअफिसियली मेरो फोर्थ रियालिटी सो हो। First Battle of Band National थियो, त्यसको इन्टरनेसनल भयो, ब्याटल अफ ब्यान्ड इन्टरनेसनल, त्यसको बाद आइजिटी सिजन 11। अनि त्यो बिचमा हामीले पहिला त के भन्छ वेब्स 2025मा पनि हामीलाई अवार्डेड गरेको हो। त्यति बेला त्यहाँनिर सबैभन्दा सबै के भन्छ एकदमै प्रेस्टिजियस के भन्छ बलिउडको सबैजना बिजनेसम्यानहरू, अनि के भन्छ त्यहाँनिर नरेन्द्र मोदी पनि वहाँनिर साक्षात के भन्छ प्रेजेन्ट हुनुहुन्थ्यो त्यहाँनिर। अनि भन्नाले के भन्छ अब फ्युचर चाहिँ हामीलाई एउटै मञ्च हाम्रो लागि सायदले पर्खिरहेको छ होला, त्यो एउटा मञ्च हो एजिटी, अमेरिकन्स गट ट्यालेन्ट। अब हामीलाई थाहा छैन हामी त्यहाँ पुग्छ कि पुग्दैन होला। त्यो के भन्छ हाम्रो जतिजनाले पनि हामीलाई हेर्नुहुन्छ होला, उहाँलाई के भन्छ प्रमिस त गर्नु सक्दिनँ, तर के भन्छ हामी आफ्नो कोसिस चाहिँ छ त्यहाँसम्म चाहिँ पुगौँ भनेर, त्यही एउटा मन छ। अरू त बाद बाँकी त के भन्छ हाम्रो फ्यान्सहरू जो पनि हुनुहुन्छ, हामीलाई जतिजनाले पनि हेर्नुहुन्छ, हामीलाई जुन शुभचिन्तकहरू हुनुहुन्छ, जतिजना पनि हुनुहुन्छ, उहाँहरूलाई त हाम्रो म्युजिकले खुसी पार्नु छ हामीलाई, अरू केही।
तपाईँसँग बात गर्दा आमा मुसु मुसु हाँसिरहेका छन्, उहाँसँग पनि बात गरौँ। आमा के भन्नुहुन्छ?
म खै के भन्नु, मेरो छोराको अब उसले आफ्नो ड्रिम थियो आइजिटीमा जाने चाहिँ, त्यो चाहिँ उसको विस पुरा भयो। हामी धेरै खुसी छौँ। सबैले सपोर्ट पनि गर्नुभयो मोहल्ला हाम्रो उसले सबैले।
छोराको ड्रिम्स बढ्दै जाँदैछ त, अब एजिटीमा जाने भन्दैछ त।
त्यो अब उपर भगवान्को आशीर्वाद पायो भने त्यहाँसम्म पनि पुग्न सक्छ सबैको सपोर्टले, त्यही भन्न चाहन्छु।
र जुन प्रकारले छोराले आइजिटीमा जुन उहाँले यो 11औँ सिजनमा जुन पार्टिसिपेट गरेर आए है, हजुरलाई कस्तो लागिरहेको थियो त त्यहाँनिर अब टिभीमा हेर्दै है, मुटु पनि ढुक ढुक अब के हुन्छ, त्यो अनुभव बताउनुहोस् न।
त्यही हो, अहिले कम्पिटिसन धेरै टफ थियो। हामी पनि थियौँ वहाँ, पुगेको थियौँ स्टेजमा, धेरै टफ थियो। लास्टमा त हाम्रो होपहरू पनि हुँदै गएको थियो, तर जे होस् सबैले मन पराइदिनु भयो हाम्रो छोराको ट्यालेन्टहरूलाई। त्यसले गर्दा उनीहरूको सबैले सराहेर विनर त होइन, फर्स्ट रनर अप हुन सक्यो, त्योमै खुसी छु।
गौतमजी के भन्नुहुन्छ, छोराले जुन प्रकारले है एउटा भारतीय जसमा तपाईँको जुन राष्ट्रिय च्यानलमा जुन प्रकारले पार्टिसिपेट गरेर आएको छ, के भन्नुहुन्छ?
भन्नु के छ भने मलाई अब त्यत्रो राम्रो ठुलो मञ्चमा पुग्यो, हामी पुरा गर्व छौँ, गर्वितै छौँ। तर अब यो त्यहाँसम्म पुग्नुको लागि यसको लकले पनि फेभर गरेको हो, त्यो लकले पनि फेभर गरेको हो, अब सपोर्ट पनि हो होइन, सबैको गाउँ मोहल्लाको शाखा सन्तानको सबैको।
यो छोडिदिनुहोस् तपाईँ।
अब मेन त अब त्यहाँ आइजिटीमा पुगेर पर्फर्म गरेर फर्स्ट रनर अप भएर आउनु नै ठुलो कुरो हो। म त सर प्यारेन्ट्सको लागि मात्रै होइन, पुरा नर्थ बङ्गालको लागि, सिक्किम नर्थ बङ्गाल हाम्रो यता गोर्खे क्षेत्रमा एउटा अब गर्वको कुरो हो। हुनु त त्यसमा थुप्रै पनि अरू अरू पनि पुगिसकेको छ, त फाइनल्ली गरेर यिनीहरूको इच्छा पनि थियो त्यहाँ पुग्नुको लागि। फर्स्टमा जाँदाखेरि यिनीहरू अलिकति उयो गर्नु सकेन, त सेकेन्ड एटेम्पमा यिनीहरूले फाइनल्ली गरेर त्यहाँ पुग्यो, एप्रिसिएट भयो, यिनीहरूलाई पुरै एप्रिसिएट गरेको थियो फिल्म इन्डस्ट्रीबाट। त्यो अब हौ त्यो सुन्दा मजा लाग्यो। अब त्यहाँ फेरि हामीले रियालिटी सोमा लाइभ हामीले फाइनल हेर्नु पायौँ। फाइनलमा हामीलाई बहुतै टेन्सन थियो, कन्टेस्टेन्टलाई भन्दा पनि प्यारेन्ट्सहरूलाई झन् ज्यादा टेन्सन हुँदो रहेछ। जति जति नजदिक आउँदै गयो, जति जति त्यो घडी आउँदै गयो, त्यतिन्जेल हाम्रो अझै पल्पिटेसनहरू बढ्दै जाँदै थियो। तर पनि अब त्यो स्टेजमा देखेँ, फाइनलिस्टमा 15 जना होइन, 14 जनाको कन्टेस्टेन्टमा टप 6मा चुनिँदाखेरि यिनीहरूको पनि नाम आयो। अलिकति खुसी भयो, अलिकति होप बढ्यो। होप बढिसकेपछि त्यो टप 6बाट म फर्स्ट, सेकेन्ड, थर्ड निकाल्नु खोज्दाखेरि चाहिँ त्यति बेला चाहिँ हाम्रो पनि अलिकति गला मुख सबै सुकिसकेको थियो। अब ल यत्रो दिनको जर्नीमा हार्टबिट भने यत्रो दिनको जर्नीमा गएर अब फर्स्ट, सेकेन्ड, थर्ड एटलिस्ट त्यति पनि भएन भने त्यहाँबाट त केही न केही र पनि अब हुन्छ।
भनेपछि हार्टबिट बढेको थियो।
त्यो अब कोही कोही हाम्रो कतिजना सेलिब्रिटीहरू देखेँ, त्यो मञ्चमा पुगेर लास्टमा गएर छनौट हुँदा पनि त्यहाँनिर अगाडि बढेको देखेको थिएँ। र म अब त्यो प्लेटफर्ममै पुगेर उयो गर्नु नै चाहिँ ठुलो बात हो, हाम्रो लागि गर्वको बात हो। अब फ्युचर के हुन्छ के हुँदैन, यिनीहरूको एजिटीमा जाने प्लानहरू छ। अब सक्सेस कति गर्छ गर्दैन, तपाईँहरूको आशीर्वाद, सबैको आशीर्वाद हुनुपऱ्यो। अब यिनीहरूको कोसिस हुनुपऱ्यो, सबैको कम्बिनेसन भएर नै अब अगाडि बढ्नु नबढ्नु माथि उपरवालाको हातमा छ। जे होस्, अहिलेको उयसमा चाहिँ अब हामी यहाँसम्म पुग्यो, त्यसमा हामी गर्वित छौँ। कतिवटा हामीलाई इरिटेसन भयो घरमा पनि, किनभने यसको यो बिट बक्सहरू त्यो थाकेर आएको बेलामा सुनाउँथ्यो, हामी केही पनि बुझ्दिनथ्यौँ, इरिटेसन हुन्थ्यो हामीलाई, थाकेकोले जानै उता के गरेको, अब त्यस्तो हुन्थ्यो। तर अब यसको यात्रा यहाँसम्म पुग्छ भनेर चाहिँ आइडिया थिएन। यहाँ पुग्यो त्यति बेला त्यो चाहिँ त्यसलाई इरिटेट गरेको चाहिँ अहिले हामीले रियलाइज गर्दैछौँ कि अब त्यति बेला चाहिँ उयो गर्नुपर्ने रहेछ। त नो डाउट हामीले सपोर्ट चाहिँ गरेकै हो, नगरेको होइन।
अब त यहाँनिर फर्स्ट रनर अप भएर आएको छ, अझै इरिटेट गर्छ त अब।
होइन, अब त अलिकति अब इरिटेट गऱ्यो भने पनि अब त्यो चाहिँ अब अहिले मजा लाग्नु थाल्यो, त्यहाँ रिदमेटिक भएको छ। पहिला चाहिँ के थियो भने रिदमेटिक थिएन, टेम्पो थिएन, केही थिएन। तर अब त्यहाँ गएर चाहिँ पलिस भयो क्या। अब यसले तिनवटा चारवटा रियालिटी सो गर्दाखेरि चाहिँ त्यहाँको मेन्टरहरूले कसरी गर्नुपर्थ्यो, अब यहाँ त सिकाउने मान्छे कोही पनि थिएन नि त, अब बाबुआमा त निल्लै। त अब त्यहाँ गएपछि त्यहाँ अब एक्सपर्टाइजहरू भेट्यो, तिनीहरूले अलिकति पलिस गरिदियो। त्यो पलिसको गर्दा त्यो पलिस गरेको जो मेन्टरहरू थिए उहाँहरूलाई पनि हामीले भेटेर उहाँलाई पनि thank you उयो गऱ्यौँ हो, उयो गऱ्यौँ। अब त्यो जजेसहरूसँग इन्टरेक्सन भयो हाम्रो। त अब सोमा चाहिँ अलिकति अब समयले उयो गर्दाखेरि कट गरिदियो, तर इन्टरेक्सन राम्रो थियो। सिलगढीको नाम पुरा सबैलाई नै लिनु लाग्यो, कहाँबाट आएको, सिलगढीबाट आएको। अब यिनीहरूको ब्यान्डमा छजनाको ग्रुप थियो, जोधपुर, जयपुर, राँची, सिक्किम र सिलगढी। त जजहरूले मैले अब फर्स्टमै मैले कहाँबाट आएको, सिलगढी आएको भन्दाखेरि सबैलाई नै जोधपुरलाई, जयपुरलाई, झारखण्डलाई, सिक्किमलाई सबैलाई नै सिलगढी भन्नु लाग्यो। त्यो चिज चाहिँ मैले एक्सपेक्ट गरेको थिएँ, देखाएको भए चाहिँ सिलगढीको नाम चाहिँ अझै रोसन हुन्थ्यो। तर अब अनफर्चुनेटली तिनीहरूको टाइम उयोहरू चाहिँ त कट गरिदियो।
Dreamland Amusement Park, near Phulbari Barrage, Siliguri.
र दर्शकवृन्द, हामीले उहाँका बाबासँग बात गरिरहेका थिएँ, गौतम प्रधानजी र हिमांशु प्रधानसँग हामीले बात गर्नेछौँ। र यहाँ विशेष गरी जुन प्रकारले हिमांशु प्रधानले जुन आफ्नो कलाकारिता देखाएर आएका छन् र आइजिटीमा जुन फर्स्ट रनर अप भएका छन्, यस विषयलाई लिएर फेरि हामी हिमांशुसँग बात गर्नेछौँ। हिमांशु, यहाँनिर फर्स्ट रनर अप हुनुभयो है, विजय पनि हुन सक्थ्यो, कहाँ चुक भयो त?
हजुर। विजय पनि हुनु सक्थ्यो।
कहाँ चुक भयो?
कहाँ चुक भयो भन्नाले, हेर्नु, आज हामी यहाँ छौँ त हाम्रो मेहनत र हाम्रो परिश्रमले गर्दा छौँ है। सो त्यहाँनिर योपालि कम्पिटिसन बहुत साह्रो थियो, एकदमै साह्रो थियो। अनि हाम्रो लागि त यो त विजय नै हो अलरेडी, किनकि एज अ बिट बक्सर पनि भन्नाले त्यहाँनिर अलरेडी म अडिसनमा गएको थिएँ, त्यहाँनिर 7 जना बिट बक्सर आएको थियो। त्यहाँनिर त्यसको बाद सेलेक्सन भइसकेर पनि त्यहाँनिर अलरेडी 2 जना बिट बक्सर आएको थियो। अनि 2 जना त मैले चिनेको मेरो नोनमा बहुत राम्रो राम्रो बिट बक्सरहरू थियो, उहाँहरूलाई पनि सेलेक्ट गरेन। अनि म आएँ। अनि त्यहाँ अलरेडी त्यहाँनिर तपाईँहरूको सातदेखि आठवटा ब्यान्ड थियो अलरेडी, म्युजिकल ब्यान्ड, त्यो पनि फुल इन्स्ट्रुमेन्टसँग। उहाँहरू के भन्छ धेरै धेरै राम्रो राम्रो ब्यान्ड थियो। अन्त एउटा त टोटली बिट बक्सिङ ब्यान्ड थियो, जसमा वहाँनिर चारजना त बिट बक्सरै थियो, अनि हाम्रोमा 2 जना बिट बक्सर थियो। सो यहाँबाट उनीहरूलाई पनि के भन्छ, उनीहरूलाई पनि सरी, वेट, सरी है, उनीहरू पनि एलिमिनेट हुनुभयो। सो उनीहरूको पनि के भन्छ बाटो काटेर हामी फिनाले पुग्दाखेरि चाहिँ, फिनाले पुगेर त्यो टप 6मा आउँदाखेरि नै हाम्रो लागि अलरेडी विजय नै थियो। फर्स्ट रनर अप भए, त्यो त अझै खुसी नै छ। सायदले थियो होला हाम्रो केही अलिकति हाम्रो खामीहरू थियो होला, त्यो चिजलाई हामी
त्यो विषयमा अलिकति पनि समीक्षा गर्नु भएन, किन कहाँनिर चुक भयो त?
कहाँनिर चुक भयो भन्नाले सायदले हाम्रो म्युजिकभन्दा बढी एउटा ट्यालेन्ट थियो होला सायद, त्यही होला सायद। अनि हाम्रो म्युजिक त हामी आफ्नो त 101% ट्राई गर्नु कोसिस गर्छौँ अनि कोसिसै गरिरहेको छौँ। अनि जिन्दगीभर त जस्तै पढाइ हो त्यसरी नै म्युजिक पनि हो, त्यो कहिले पनि त्यो सात सुरको खेल कहिले पनि खतमै हुँदैन, त्यसरी नै गरि नै रहेको हुन्छौँ। अर्को पालि के भए हामी जित्नु कोसिस गर्छौँ।
र यसलाई तपाईँले जुन प्रतिभा रहेको छ है, यसलाई तपाईँले अब कसरी हेर्नुहुन्छ त? यसलाई अब तपाईँले बिजनेसको तौरमा हेर्नुहुन्छ, किनभने अब धेरै मार्केटमा धेरै इन्स्ट्रुमेन्ट पनि छ, धेरै गानाहरू पनि आइसकेको छ, धेरै कलाकारहरू पनि छ।
हजुर,
तपाईँको यो जुन बिटबक्स रहेको छ यसलाई अगाडि कसरी लाने त, अब यो विषयमा के भन्नुहुन्छ?
पहिला जब म बिटबक्स गर्थेँ त तब मैले एउटा सोचेको थिएँ, तर बिटबक्सको लागि म भन्नुले बिजनेसप्रति हेर्नु यो प्रति हेर्नु त म त भन्नु सक्दिनँ, किनकि एउटा म्युजिक हो, जे जसै भए एउटा म्युजिक हो। अनि हजुर हामी एउटा आर्टिस्ट मान्छे हो, सो आर्टिस्टलाई के भन्छ कमाउनुपर्छ, खानुपर्छ, सो त्यसको लागि हामी सोच गर्छौँ, बाहिर हाम्रो ट्यालेन्टलाई सोकेस गर्छौँ। अनि चाह्यो भने मान्छेहरू आउँछ होला हामीलाई बिटबक्स सिकाइदिनु भनेर, तर बिटबक्सको लागि त एउटा केही बिजनेस खोल्नु पर्दैन, एउटा केही क्लासेस खोल्नु पर्दैन, किनकि बिटबक्सिङ एउटा के हो भन्नाले सुनेर देखेर सिक्ने कुराहरू हो। अनि मैले जसरी ठुल्ठुलो व्यक्तिहरू जो बिटबक्स गर्नुहुन्छ बाहिर देशतिर, युट्युबै हो बिटबक्सको गुरुजी नै, मैले त्यहीँबाट सिकेको। सो अरूहरूलाई पनि त्यही भन्छु, त्यो सिक्नुको लागि केही सीमित ठाउँ छैन कि त्यो तपाईँहरूले जहिले पनि सिक्नु छ भने त्यो एउटा कहावत छ नि, जहाँ इच्छा त्यहाँ उपाय भन्ने, त्यही कहावत म भन्नु चाहन्छु।
भनेपछि अब कतै यस्तै बिटबक्स सुन्यो भने चाहिँ हिमांशु प्रधान नै याद आउँछ होला नि त है।
त्यो चाहिँ त्यसो त्यो चाहिँ भन्नाले त्यो ट्याग चाहिँ लागोस् भन्नुले म त्यसमा चाहिँ म खुसी हुन चाहन्छु कि अब सिलगढीभरि यो नर्थ बेङ्गलभरि कहीँ पनि चाहे त मलाई वर्ल्डभरि नै मलाई बिटबक्स गर्दाखेरि मेरै नामले चिनोस्, मेरो नाम आओस् भन्ने त्यो त सबैको इच्छा हुन्छ। कुनै पनि एउटा सिङ्गरले गायो भने पनि उहाँको नाम होस् भन्ने हुन्छ, त्यो त मेरो पनि इच्छा हो, सबै एउटा आर्टिस्टको इच्छा।
तपाईँले बिटबक्स गर्दा जुन तपाईँको जुन बिट बक्सिङमा जुन म्युजिक इन्स्ट्रुमेन्टल जुन निस्किन्छ है, कुन कुन भाषाको गानासँग चाहिँ यो निस्किन सक्छ?
हजुर, कुन कुन भाषाको गाना? सबै गाना, सबै भाषाको गाना, मतलब हजुर
किन तपाईँको जुन चाहिँ बिटबक्स छ है, त्यो रक टाइपको छ है,
होइन होइन त्यो भन्दिनँ म, के भन्छ मैले मेरो बिटबक्सिङ त्यही भनेर मैले भनेको, मैले अगाडि पनि भनेको थिएँ सायद कि मेरो बिटबक्सिङ अरू बिटबक्स, म अरू बिटबक्स जस्तो होइन भन्छु म। फर्स्ट अफ अल त म एउटा कुरो यो क्वेसन यो एन्सर दिनुभन्दा पहिला म एउटा कुरो भन्छु, नर्थ बेङ्गलभरि हाम्रो इन्डियाभरि एउटा नामी नामी बिटबक्सर्सहरू छ, तर एउटा म उनीहरू सबैजना म पनि त्यस्तै थिएँ। म 14 इयर्स भइसक्यो मैले बिटबक्स गरेको, 14 to 15 years भइसक्यो। अनि म फ्रिस्टाइल बिटबक्सै गर्थेँ। फ्रिस्टाइल बिटबक्स र म्युजिकल बिटबक्समा धेर जमिन आसमानको अन्तर फरक छ, किनकि त्यो फरक छ किनकि जब एउटा गाना, जब एउटा ताल आउँछ गानामा, जब त्यो तालमा मेल मिलेन भने के भन्छ, एउटा जसरी सुर एउटा गायकले जब सुर लाउँछ त्यो सुर झऱ्यो भने त त्यो राम्रो सुन्दैन नि। त्यसरी नै एउटा बिटबक्स पनि एउटा ड्रम जस्तै इन्स्ट्रुमेन्ट जब तालमा मेल खाएन भने कसरी हुन्छ? त्यो चाहिँ मेरोमा के भन्छ एक्सपिरियन्स छ आजसम्ममा। अनि त्यही भन्छु के भन्छ, म हरेकवटा जनरमा म बिटबक्स गर्नु सक्छु अनि म सिक्दै पनि छु।
अलग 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 गानामा तपाईँले त्यो बिटबक्स दिनु सक्नुहुन्छ भने कतिवटा गाना चाहिँ तपाईँले सम्हाल्नु सक्नुहुन्छ बिटबक्स दिएर?
हजुर, कतिवटा गाना भन्नाले अब त्यसो त भन्नु सक्दैन। जस्तै योपालि हामीले हाम्रो एपिसोडमा चारवटा एपिसोडमा दुई दुईवटा गाना दिएको थियो। सो त्यो आठवटा गाना, मैले आठवटा गानामा अलग अलग साउन्ड्स लिएर, अलग अलग प्रकार लिएर मैले बिटबक्स गर्नु खोजेँ। मैले एज अ बिट पनि खेलेँ, मैले फिलर्स पनि खेलेँ, मैले के भन्छ एउटा क्लासिकल तिहाईहरूमा मैले बिटबक्स पनि गरेँ। त्यसरी नै म सबै जति सक्दो म आफूलाई भर्सटाइल राख्नु खोज्छु एज अ बिटबक्सर, न कि एउटा सोकेस मात्रै होइन कि म जति सक्दो यस्तो भर्सटाइल राख्नु खोज्छु कि जब एउटा कुनै पनि गाना आओस्, चाहे त्यो पुरानै गाना होस् या त नयाँ प्रकारको गाना होस् या त त्यो रक गाना होस् या ऱ्याप होस् या केही पनि होस्, म सबैमा फिट हुनु खोज्छु। अनि त्यही छ, म एक्लै पनि होइन, मेरो जो विराजमान हुनुहुन्छ, जो मेरो साथी बिटबक्सर, जसले हाम्रो नाममै त्यो साउन्ड अफ सोल्स एक्स गौरान्समा जो गौर र अंश जुन चाहिँ छ, त्यो दुईजना मिलेर हामी दुईजनाको एकदम यस्तो ब्यालेन्स खेला छ जुन चाहिँ हामी दुईजनाले मात्रै एकअर्कालाई बुझ्नु सक्छ, त्यो अरू कसैले पनि बुझ्नु सक्दैन होला। त्यो कुरो चाहिँ बुझ्नुको लागि चाहिँ हामी जुन मञ्चमा आज पुगेको छौँ, त्यो रियालिटी सोहरूले गर्दाखेरि त्यो उनीहरू पनि त्यही मञ्चमा आउनुपर्छ, अन्त मात्रै बुझिन्छ। किनकि मैले पनि त्यो फेस गरेको छु कि हामीले बिटबक्स गर्दाखेरि लाग्छ होला कि नर्मल नर्मल बिटबक्सर्सहरूलाई यो के गरेको, सजिलो त गरिरहेको छ, boots and cats and boots and cats and भनेर।
तपाईँको यो बिटबक्सले कहीँ कतै लाग्दैन अब कतिपय कलाकार, म्युजिसियन कलाकारहरू अब बेरोजगार हुने भयो?
त्यस्तो हजुर, त्यो पनि एउटा कुरो हो हजुर, लाग्छ होला सायद, किनकि अहिले नयाँ जेनेरेसन, न्यू जेनेरेसन, अहिले फ्युचर मोडर्न जेनेरेसनको अहिले उसमा हिँडेको छ अहिले सबैजना। सो मान्छेहरूलाई चाहिन्छ, मान्छेहरूलाई नयाँ ट्यालेन्ट, नयाँ नयाँ कुरोहरू खोज्छ। तर हामीलाई यस्तो लाग्दैन कि हामीले कोही नै के भन्छ नयाँ आर्टिस्टको कला खान्छ भनेर, किनकि हामी बिटबक्सर एउटा यस्तो आर्टिस्ट हो जो कि हामी हरेक कुरोमा फिट हुनु खोज्छौँ, एउटा सिङ्गरसँग पनि, एउटा कुनै पनि इन्स्ट्रुमेन्टमा पनि, केही कुरोमा पनि। म्युजिकल बिटबक्स चाहिँ त्यो हो।
हिमांशु, यहाँ जुन प्रकारले हजुरहरू जुन फर्स्ट रनर अप हुनुभयो है, तपाईँको कुन बिटबक्स म्युजिक थियो जसले गर्दा चाहिँ सेलेक्ट यो तपाईँको रनर अप, फर्स्ट रनर अपमा चाहिँ सेलेक्ट भयो?
हजुर, हामीले फिनालेमा मुकाबला भन्ने गीत जुन चाहिँ छ त्यसमै हामीले बिटबक्स गरेको थियौँ। Thank you.
Himanshu, तपाईँले आफ्नै बनाएको कुनै यस्तो बिट बक्स छ जुन चाहिँ हामी दर्शकलाई देखाउन सक्छौँ?
हजुर छ, मेरो आफ्नो बनाएको बिटबक्स एउटा, यसलाई म रिभर्ब बिटबक्स भन्छु। सो यो एउटा साउन्ड हो, म यो फ्रिक्वेन्सीले खेल्छु आफूलाई।
Thank you.
So thank you so much.
र दर्शकवृन्द, हामीले यहाँ कलाकार जुन रहेको छ, जसको कलाकारिता लिएर उहाँले आइजिटीमा जुन यहाँनिर फर्स्ट रनर अप जितेर आएका छन्, उहाँसँग बात गरिरहेको थियौँ। र साथै उहाँका यहाँ शुभचिन्तक साथै छिमेकी यहाँ रहेका छन्, उहाँसँग पनि बात गर्नेछु। हिमांशु प्रधानको यो जुन कलाकारिता रहेको छ, उहाँले कसरी हेर्छन् त?
के भन्नु?
भन न।
भन्नु न।
एज अ गोर्खाली होइन, हाम्रो नानी त्यत्रो ठुलो स्टेजमा, मञ्चमा पुगेर उयो विनर भयो, हाम्रो लागि त विनर बराबर नै हो। उसले सबै गोर्खालीहरूलाई प्राउड फिल गराएको छ। त्यही कारण हामी चाहिँ हिमांशुको चाहिँ सबसे ठुलो फ्यान हो।
र दर्शकवृन्द, हामीले यहाँ बात गरिरहेको थियौँ, जुन प्रकारले आइजिटीमा फर्स्ट रनरअप भएर जुन प्रकारले उहाँले जित हासिल गरेका छन्, यसै विषयमा हिमांशुसँग हामी अन्तिम प्रश्न गर्नेछौँ। हिमांशु, जुन प्रकारले अहिले युवावर्गै कुलतको बाटोमा हिँडिरहेको छ है, उहाँहरूलाई के मेसेज दिनु चाहनुहुन्छ र हाम्रा दर्शक र हजुरको फ्यानलाई के मेसेज दिनुहुन्छ, यो दुइटै मिलाएर बोलिदिनुहोस्।
एउटा कठिनै क्वेसन हो यो, कठिन सवाल हो यो, किनकि आजको यो आजकलको जेनेरेसनमा आजकलका नानीहरू धेरै धेरै नै एकदम अर्कै बाटो लाग्नु थालेको छ। राम्रो सङ्गत पाउनु बहुत साह्रो हुन्छ, राम्रो एथिक्सहरू हुँदैन। कतिजना नानीहरू छन्, कतिजना सानैदेखि के भन्छ फोनहरू चलाएर हिँडिरहेको छ। आजकल त्यो फोनहरू जतिवटा पनि सोसियल मिडियाहरूमा हुन्छ, त्योहरू सबै नै एकदमै कतिवटा कुरोहरू उनीहरूले इन्फ्लुएन्स गर्नु थालिएको छ। सो अनि तपाईँहरूले जसरी क्वेसन सोध्नुभयो, जस्तै आजकलको नानीहरूले अझै यो नसाहरूको कुराहरू, एकदम ड्रग्सहरू गर्नु थालेको छ, एकदम नराम्रो कुराहरू। त म यसमा एउटै कुरो भन्नु चाहन्छु कि यो दोष एउटा आजकल नानीहरूको पनि होइन पुरै, के यो एउटा सानैदेखि म सबै आमाबाबाहरूलाई यही विशेष गरी म एउटै कुरो भन्नु चाहन्छु कि यति नै भन्नु चाहन्छु कि जसरी हामी हुर्केको थियौँ हाम्रो एजमा, हामी त खैर छोडिदियौँ, हाम्रो पहिलाको पिँढीहरू जसरी हुर्केको थियो, यो स्मार्टफोन भन्ने चिज जुन चाहिँ छ नि, उहाँदेखि चाहिँ अलिकति पहिला फर्स्ट अफ अल नानीहरूलाई अलिकति दुरै लगेर जाउँ, सानै उमेरमा फोनहरू यिनीहरू नदिनुहोस् भन्छु म त। उनीहरूलाई जति सक्दो बाहिर एक्स्ट्रा करिकुलमहरू, फुटबल्सहरू हुन्छ कि के हुन्छ, क्रिकेट हुन्छ, नभए जे पनि। अब आजकल कतिवटा नानीहरू के भन्छ, आजकल त उसमै आएको छ, ट्रेन्डमा आएको छ फाइटिङहरूको लागि एमएमएहरू, कराटेहरू, कतिवटा कुरोहरू हुन्छ। अनि म्युजिक त अब म्युजिक त छँदैछ है, त्यसरी के भन्छ बिटबक्सिङ पनि छ। सो बिटबक्सिङहरू सबै यिनीहरू सबै बरु यिनीहरू सिकाउनुहोस् क्या, बरु फोनहरू दिएहरू पनि के भन्छ उनीहरूलाई त्यहाँनिर फोनमा कतिवटा कुरो प्यारेन्टल मोडहरू हुन्छ, उहाँ अन गरेर दिनुहोस्। तर फोनलाई चाहिँ जसरी नानीहरूलाई फुल युजमा छोडिदिनुहुन्छ त्यसरी नदिनुहोस्। अनि यो तपाईँले जे कुन क्वेसन सोध्नुभयो मलाई, यसको सबसे ठुलो गल्ती नै म आज भन्छु एउटा स्मार्टफोनले गर्दा हो। किनकि स्मार्टफोनको सही युज पनि छ, तर त्यसलाई चलाउनु जान्नु पऱ्यो नि त। त्यसलाई चलाउनै जानेन भने त धेरैवटा कुरो छ। सो यसको लागि म यही भन्छु कि नानीहरूप्रति जतिवटा पनि अहिले जे पनि हुँदैछ, ड्रग्सहरू गर्छ, जे पनि गर्छ, अनि जो जसले अहिले गर्नु थालिसकेको छ उहाँलाई सुधार्नुको लागि पनि भन्नु हो भने धेरैवटा कुरो सेन्टरहरू छ, धेरैवटा कुरो छ, वहाँनिर लैजाउनुको लागि लाज नमान्नुहोस् आफ्नो नानीहरूलाई। सानै छ भने पनि लाज नमान्नुहोस्। वहाँनिर धेरै कुराहरू हाम्रो यहाँ सिलगढीमा पनि धेरै छ, तपाईँलाई पनि थाहा छ होला, यहाँ प्रधान नगरमा धेरै पुरै सिलगढीभरि छ। सो वहाँनिर लगेर उहाँहरूलाई ठिक गर्नुको लागि चाहिँ लाज नमान्नुहोस् होला, त्यति भन्न चाहन्छु। धन्यवाद।
र दर्शकवृन्द, हामीले यहाँ बात गरिरहेका थियौँ आइजिटीका प्रथम रनरअप जुन रहेका थिए है, हिमांशु प्रधानसँग बात गर्दै हामीले धेरै जानकारी ल्याउने प्रयास गऱ्यौँ र साथै उहाँले जुन बिट बक्सको कतिपय उहाँले सुनाएका पनि छन् र साथै उहाँको आमा र बुवासँग बात गर्दै पनि हामीले जुन प्रकारले जानकारी ल्यायौँ र जुन साथ र सहयोग रहेको थियो उहाँका अभिभावकको साथ र सहयोगले पनि हिमांशु प्रधान आइजिटीको प्रथम रनरअप हुन पुग्यो। र साथै जुन प्रकारले उहाँले मेहनत र कडा परिश्रमका साथ यो आइजिटी जुन रियालिटी सोमा जुन प्रकारले उहाँले पार्टिसिपेट गरेको थियो, यसमा पनि उहाँलाई धेरै सहयोग पुगेको थियो। यी सम्पूर्ण जानकारी लिएर हामी हजुर समक्ष उपस्थित रहेको थियौँ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।
धन्यवाद।